मेरो शरीरमा एक थोपा रगत भएसम्म म नेविसङ्घ नेपाली काङ्ग्रेसको पक्षमा लड्छु, म लोकतन्त्र पक्षमा रहनेछु। त्यसो भन्दै गर्दाखेरि मेरा पार्टीले गरेको गलत क्रियाकलापलाई म अन्धभक्त भएर नेताको मलद्वारलाई हरिद्वार भनेर म ढोग्दै हिँड्दिनँ। अब लथालिङ्गलाई छोडेर भाग्ने नेता हो कि लथालिङ्गलाई समेटेर बस्ने चाहिँ नेता हो त भन्ने प्रश्न चिन्ह खडा यहाँ म गर्छु कि म अनसन किन बसेँ, म रिले अनसन किन यहाँ बस्नु बाध्य भएँ भन्दाखेरि चाहिँ पार्टीले गरेको गलत क्रियाकलाप विरुद्धमा, पार्टी नेतृत्वले गरेको अहमताको विरुद्धमा, पार्टीको गुन्डागर्दी शैलीको विरुद्धमा हामी अनसन बस्न बाध्य भएका हौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मैले पनि मान्थेँ कि चुनाव ताका उहाँले खुब दह्रो गरी राष्ट्रियताको सभामा बोल्नुभयो। अब मान्छेको भित्री चरित्र उहाँसँग व्यवहार गर्नुपर्छ नि थाहा हुन्छ भन्छन् मान्छेले, उसको व्यवहार देखिँदैछ अहिले। नेपालको वास्तविक नक्सा, लिपुले कालापानी अङ्कित नक्सा हामी बनाउने अभियानमा छौँ र हामीले अस्ति बसन्तपुर डबलीमा 12,000 विद्यार्थीको साथमा एकसाथ हामी नक्सा बनाएर त्यहाँ प्रदर्शन पनि गऱ्यौँ र हामी यो नक्सा अब मेचीदेखि महाकालीसम्मको हाम्रो यो अभियान सम्पन्न गरिसके पछाडि हामी सामान्य राष्ट्रपतिज्यूलाई बुझाउनेछौँ। नेपाल प्रहरी भनेको देशको नागरिक होइन, उनीहरू पहिलेबाट देशका नागरिक जनता हुन्, त्यसपछि मात्रै उनीहरू प्रहरी हुन्। नेपाल प्रहरी अहिले नेकपा प्रहरी बन्दै गइरहेको छ र यदि प्रहरीको यो हस्तक्षेप नरोकिने हो भने हामी यो नेकपा प्रहरी विरुद्ध नै आन्दोलन गर्न तयार छौँ। चेतावनी दिन चाहन्छु म यो कुरा। प्रचण्ड यदि बहुदलमा आउनु रहेछ त, यदि यही बहुदलमा आउनु रहेछ भने यत्र मान्छे किन मारेको?
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादमा। आजको बसाइमा हामीसँग विकास भण्डारी हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घका नेता। खास गरेर नेपाल विद्यार्थी सङ्घको अहिलेको अवस्था सँगसँगै थोरै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आजको संवादमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको दिनसम्म पनि नेपाल विद्यार्थी सङ्घ भन्ने सङ्गठन जीवित छ? हामी त देख्दैनौँ।
सङ्गठन छ।
तपाईँ आफू त फेरि नेवी सङ्घको नेता भन्नुहुन्छ, के हो यो चाहिँ?
सङ्गठन छ। अब हाम्रो नेवी सङ्घ भनेको क्लबतिर, बाहिर नेता घरतिर हुने होइन। हाम्रो सङ्गठन भनेको विद्यालयतिर विद्यार्थीका समस्यामा हामी चाहिँ सरकारले गरेको गलत क्रियाकलापको खबरदारी विरुद्ध सडकमा हामी छौँ। तपाईँहरू नदेख्नु भएको होला सायद।
होइन, अब नेपाल विद्यार्थी सङ्घ भनेको हाम्रो बुझाइमा एउटा विद्यार्थीको हकहितको लागि भनेर खोलिएको एउटा राजनीतिक सङ्गठन हो, जुन बिना नेतृत्व बिना सङ्गठन लथालिङ्ग तरिकाले दौडिराखेको छ। अब राजनैतिक भाषामै भन्दा त्यसलाई जीवित छ भनेर मान्न सकिने आधार चाहिँ के आजको दिनमा?
अब लथालिङ्ग भन्ने शब्द तपाईँले प्रयोग गरिहाल्नुभयो होइन। अब लथालिङ्गलाई छोडेर भाग्ने नेता हो कि लथालिङ्गलाई समेटेर बस्ने चाहिँ नेता हो त भन्ने प्रश्न चिन्ह खडा यहाँ म गर्छु कि मेरो नेतृत्वलाई।
तपाईँ चाहिँ लथालिङ्गलाई छोडेर भाग्दै हुनुहुन्छ कि बसिरहनु भएको छ?
हामी भागेका छैनौँ। तपाईँले अहिले पनि म यो अन्तर्वार्तामा आउनुभन्दा आधी घन्टा अगाडि पनि हेर्नुहोस्, म पार्टी कार्यालय सानियाबाट अनसन छोडेर आएको छु, रिले अनसन छोडेर आएको छु। तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ आफै जान्ने कुरा हो यो भनेको। म अनसन किन बसेँ, म रिले अनसन किन यहाँ बस्नु बाध्य भएँ भन्दाखेरि चाहिँ पार्टीले गरेको गलत क्रियाकलाप विरुद्धमा, पार्टी नेतृत्वले गरेको अहमताको विरुद्धमा, पार्टीको गुन्डागर्दी शैलीको विरुद्धमा हामी अनसन बस्न बाध्य भएका हौँ। र तपाईँ यसलाई छोडेर भागेको हो कि खबरदारी गरेको हो, भिडेको हो, तपाईँले आफै बुझ्ने कुरा हो यो भनेको, आम विद्यार्थीले बुझ्ने कुरा हो यो भनेको।
खास गरेर नेपाल विद्यार्थी सङ्घमाथि यहाँहरूको मातृ पार्टी जो अहिले प्रमुख प्रतिपक्षी दल पनि हो, नेपाली कङ्ग्रेसले के अन्याय गर्यो र तपाईँ आज आफ्नै पार्टीको नेतृत्वको विरुद्धमा रिले अनसन बसिरहनु भएको छ, त्यो अनसन छोडेर यहाँसम्म आउनुपर्ने परिस्थिति तयार भयो?
हजुर, तपाईँले म एउटा कुरा क्लियर के गरौँ भने, म नेवी सङ्घ हो, म नेपाली काङ्ग्रेस हो। मेरो शरीरमा एक थोपा रगत भएसम्म म नेवी सङ्घ नेपाली काङ्ग्रेसको पक्षमा लड्छु, म लोकतन्त्र पक्षमा रहनेछु। त्यसो भन्दै गर्दाखेरि मेरा पार्टीले गरेको गलत क्रियाकलापलाई म अन्धभक्त भएर नेताको मलद्वारलाई हरिद्वार भनेर म ढोग्दै हिँड्दिनँ। गलत कामलाई गलत भन्छु, सहीलाई सही भन्छु, त्यो तागत म राख्छु। यसको अर्थमा चाहे पार्टीको नेतृत्वले चारजना मान्छेले गुन्डा शैलीमा हामीलाई जेसुकै गरौँ त मतलब छैन। हामीलाई आरोप आएको छ, हाम्रो विरोध आएको छ, हामीलाई चाहिँ धम्की आएका छन्, हामीलाई कुनै परवाह छैन। हामी नेताको पछि लगो होइनौँ, हामी पार्टीको दास पनि होइन, कसैको दास पनि होइन। हामी लोकतन्त्रको लक्ष्यमा, लोकतन्त्रको पक्षमा, आन्तरिक लोकतन्त्रको लडाइँको निमित्त हामी छौँ। तपाईँले यसलाई कसरी बुझ्नुहोस् भने गुटबन्दी पार्टीमा अब डेमोक्रेटिक पार्टी हो, लामो इतिहास छ पार्टी काङ्ग्रेस पार्टीको, यसमा डेमोक्रेसी, यो डेमोक्रेटिक पार्टीमा गुट गुट हुन्छ। तर गुट उपगुटको कुरा गर्दै गर्दाखेरि, गुट उपगुट कुरा गर्दै गर्दाखेरि अन्तरसङ्घर्ष पार्टीमा हुन्छ हाम्रो पार्टीमा, किनभने यो दुई चारजना मान्छे बन्दुक पड्काएर एउटा बम हानेर आएको पार्टी होइन। यो त राणा राजासँग लडेर आएको पार्टी हो। जुन इतिहास छ यसमा हामीसँग, यसमा गर्व छ, यो पार्टीमा लाग्नुमा हामीलाई गर्व छ। त्यसैले अन्तर्सङ्घर्ष हुन्छ, अन्तर्सङ्घर्षमा छौँ हामी अहिले। यसलाई फलानु पक्षको, ढिस्को पक्षको, यसको व्यक्ति होइन। म नेपाली कङ्ग्रेस हो, नेपाल विद्यार्थी सङ्घ हो म। यसको अर्थ तर मैले अघि भने पार्टीले गरेको गलत क्रियाकलाप विरुद्धमा हामी लाग्छौँ र यो अहिलेको खबरदारी पनि त्यही हो।
अब चाहिँ के हो, नेपाल विद्यार्थी सङ्घको तदर्थ समिति पनि आउँदैछ भन्ने सुनिन्छ।
हजुर,
यहाँहरू जस्तो युवाहरू जसले नेपाल विद्यार्थी सङ्घको आजसम्मको यात्रामा जोडिनु भएको छ, साथ दिनुभएको छ, नेतृत्वमा पनि 32 माथि कि 32 तल भन्ने विवाद निकै ठुलो विवाद छ भन्ने सुनिन्छ। त्यो सँगै आम सञ्चार माध्यमकै कुरालाई आधार मान्ने हो भने त 32 माथिकै नेतृत्वले फेरि केही समय नेवी सङ्घको तदर्थ समितिको नाममा अथवा यो नाममा त्यो नाममा फेरि पुरानै अनुहारहरूले हालिमुहाली गर्ने परिस्थिति बन्दैछ। यसले तपाईँहरूलाई चाहिँ के असर गर्ला?
तपाईँलाई म एउटा कुरा के भनौँ भने, नीति नियम बनाएको कसले, यो देशको संविधान बनाएको कसले? संविधान मान्नै पर्ने कारण के छ? हामी देशको नागरिक हौँ, हामीसँग देशको नागरिकता छ, हामीले संविधान मान्ने। नेपाली कङ्ग्रेसको पनि छुट्टै विधान छ। विधानमा के लेखिएको छ? अबको 12औं महाधिवेशनमा 32 वर्षभन्दा मुनिको व्यक्ति ल्याउने भनेको छ। विधान बनाएको कसले? विधान बनाएको हामीले हो? होइन, पार्टीले बनाएको विधान, पार्टी सभापतिजीले बनाएको विधान। आफूले बनाएको विधान आफै कार्यान्वयन नगर्ने हो भने विधान किन बनाएको? म सभापतिज्यूलाई ठाडो प्रश्न गर्न चाहन्छु यहाँबाट, तपाईँ विधान कार्यान्वयन गर्न सक्नुहुन्न भने विधान किन बनाउनु भयो सभापतिज्यू? कि हामी तपाईँको घरमा चाकडी गर्न आउँदैन कहिले पनि। हामीले कुनै पनि किसिमको हामीले लोभ लालसा हामीले चाहेको छैन। विधान कार्यान्वयन गर्नु तपाईँ नसक्ने हो भने तपाईँले विधान किन बनाउनु भयो? मेरो प्रश्न सम्पूर्ण नेतागणहरूलाई छ र यही विषयमा म घन्टौँ बहस गर्न तयार छु उहाँहरूसँग। मेरो सम्माननीय नेताजीहरू हुनुहुन्छ, यसलाई अन्यथा नलियोस्, तर यही विषयमा म घन्टौँ बहस गर्न तयार छु।
अब यो चाहिँ तपाईँहरूको आन्तरिक लोकतन्त्रको लागि पार्टीभित्रको अथवा सङ्गठनभित्रको विवादको कुरा भयो। नेपालको इतिहासलाई हेर्ने हो भने नेपालका हरेक परिवर्तनमा युवा र विद्यार्थीहरूको भूमिका जहिले पनि निकै प्रशंसनीय छ र अग्रपङ्क्तिमा पनि छ। अब अहिले चाहिँ एकातिर नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार छ जो दुई तिहाईबाट भर्खरै बहुमतमा परिवर्तन भएको छ। अब यो सरकारका पछिल्ला घटनाक्रमहरूलाई यहाँले हेर्नुभयो भने अब भ्रष्टाचारमा जोडिएर प्रधानमन्त्रीसम्मको नाम मुछिने परिस्थिति तयार भइराखेको छ। अब तपाईँहरूले लोकतन्त्र बचाउने, जनतालाई सुसूचित गर्ने, हिजोको इतिहासमा गर्व गर्ने एउटा सङ्गठनको सदस्य भएको नाताले सरकारका गलत कदमको पनि भण्डाफोर गर्नु यहाँहरूको दायित्व हुन्छ। माओ पार्टी पनि स्वतः प्रतिपक्षमा छ। अब यहाँ चाहिँ तपाईँहरूको भूमिका कहीँ पनि देखिँदैन, यो चाहिँ किन भइराखेको छ?
त्यो त अब तपाईँहरूसँग यो कुरा आइ नपुगेको हो कि तपाईँहरूले अब यो कुरा अब तपाईँहरूले नबुझ्नु भएको हो कि तपाईँले आज भन्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ। कुरा के छ भने म पनि अस्तिको स्थानीय तह अस्तिको यो चुनावको नतिजा हेरेर खुसी भएको थिएँ कि म एउटा काङ्ग्रेसी भए पनि देशको नागरिक हुँ, जनताबाट नागरिकमा म परिवर्तन भएको छु, केही कुरा सिकेर बुझेर राजनीतिक ज्ञान बुझेर होइन। दुई बहुमत आयो नेकपाको, उनीहरू दुईजना पार्टी एकता गरे, बहुमत आयो। ब्याकग्राउन्ड उहाँ उनीहरूको ब्याकग्राउन्ड के छ त आफ्नो ठाउँमा छ है, तर बहुमत त आयो नि, जनताले बहुमत त दिए नि, त ब्याकग्राउन्ड पक्षमा अहिले हामी जाउँला, त्यहाँ बहस गरेर हामी अहिले म तयार छु। अहिले बहुमत आयो, म खुसी भएँ। एटलिस्ट 5 वर्षको लागि देशले स्थायी सरकार पायो, देश विकास होला। हामी जस्ता युवाहरू खाडीमा गएर रगत पसिना बगाएर बाकसमा नफर्किनु पर्ला, यहीँ घर परिवारमा खुसी रमाएर खुसी भएर चाहिँ जागिर खाएर घर परिवारलाई सुख सम्पन्न तरिकाले बसौँला यहीँनिर भन्ने एउटा चाहिँ मेरो सपना बोके देखेँ मैले पनि। अब चाहिँ त्यो सपना पुरा होला है भन्ने लागेको थियो। पछि हेर्दै गयो तपाईँको निर्मला पन्तको हत्या बलात्कार, ठाउँ ठाउँमा चाहिँ गुन्डागर्दी शैलीमा व्यक्तिको हत्या, सीके राउत जस्ता देशद्रोहीलाई राष्ट्रिय सहमतिमा ल्याएर चाहिँ उहाँलाई सम्मान गरेर राखिनु, विप्लव जस्ता व्यक्तिलाई राज्यले बन्देज गर्नु, यो कतिको न्यायोचित हो? तपाईँलाई म अरू कुरा भनौँ, हामीले हाम्रो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मैले पनि मान्थेँ कि चुनाव ताका उहाँले खुब दह्रो गरी राष्ट्रियताको सभामा बोल्नुभयो।
अब मान्छेको भित्री चरित्र उहाँसँग व्यवहार गर्नुपर्छ नि थाहा हुन्छ भन्छन् मान्छेले, उसको व्यवहार देखिँदैछ अहिले। उहाँले भन्नुभयो भारतसँग हामी झुक्दैनौँ भन्नुभयो, हो र चाहिँ वाह भने मैले पनि, म अलग पार्टीको भए पनि म सहीलाई सही गलतलाई गलत भन्छु र हामीले त्यो कुरा भन्नुपर्छ र वाह वाह भनेर हामी लाग्यो। पछि आउँदै जाँदाखेरि हाम्रो लिपुले कालापानीको कुरा आउँदै गर्दाखेरि नेपालको नक्सामाथि भारतले हस्तक्षेप गर्यो र लिपुले कालापानी भारतले आफ्नो नक्सामा निकाल्यो। उहाँले एक शब्द बोलेको देखिनँ र राज्यका सरकारी निकायका हरेक क्षेत्रमा, हरेक प्रशासनिक क्षेत्रमा लिपुले कालापानी बिनाको नक्सा हामी देख्न सक्छौँ। र यसको भण्डाफोर गर्दै हामी मेरो आदरणीय दाई नवराज त्रिपाठी, नेविसङ्घका नेता नवराज त्रिपाठीको नेतृत्वमा हामीले काठमाडौँ उपत्यकाभरि र देशका सबै जिल्लामा नेपालको वास्तविक नक्सा, लिपुले कालापानी अङ्कित नक्सा हामी बनाउने अभियानमा छौँ। र हामीले अस्ति बसन्तपुर डबलीमा 12,000 विद्यार्थीको साथमा एकसाथ हामी नक्सा बनाएर त्यहाँ प्रदर्शन पनि गऱ्यौँ। र हामी यो नक्सा अब मेचीदेखि महाकालीसम्मको हाम्रो यो अभियान सम्पन्न गरिसके पछाडि हामी सामान्य राष्ट्रपतिज्यूलाई बुझाउनेछौँ, किनभने उहाँलाई थाहा रहन्छ, देशको नक्सा थाहा रहन्छ उहाँहरूलाई त। नक्सा त हामीले उहाँलाई नक्सा थाहा रहन्छ। अब म देशको नागरिक भएको नाताले म नक्सा उहाँलाई लगेर बुझाउनेछु, हामी उहाँलाई लगेर नक्सा बुझाउनेछौँ।
अब खास गरेर अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार राष्ट्रियताको कुरा, त्यस्तै गरी भ्रष्टाचारको कुरा, सुशासनको कुरामा निकै बदनाम बन्दै गइराखेको छ।
हजुर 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 हजुर,
अब यहाँहरू भनेको प्रमुख प्रतिपक्षी दलको, त्यो पनि जुझारु विद्यार्थी सङ्गठन, भलै आज जीवित छ या छैन यसमा अलग पाटो होला, तर तपाईँहरू जीवित छ भनेर दलिल गर्नुहुन्छ भने
जीवित छ, जीवित छ, जीवित नभएको म आज यहाँ आउने पनि थिइनँ नि।
यहाँहरूको उपस्थिति चाहिँ जुन लेभलमा जनताले अपेक्षा गरेका थिए त्यो चाहिँ देखिएन भन्ने आम जनताको गुनासो हो। जस्तै यत्रो भ्रष्टाचारको कुराहरू आइराखेको छ, अथवा पछिल्ला दिनहरूमा बाँके घटनालाई हेरौँ जहाँ नेपाल प्रहरीको व्यवहारलाई लिएर पनि प्रश्न चिन्हहरू खडा भइराखेका छन्, तर यहाँहरूको सशक्त प्रतिरोध चाहिँ देखिएन जुन लेभलमा हुनुपर्थ्यो।
प्रतिरोध हामीले गरिराखेका छौँ, सुन्नुहोस् है, एकछिन सुन्नुहोस्। प्रतिरोध हामीले गरिराखेका छौँ। तपाईँको यही यो नक्साको विरुद्धमा हाम्रो आदरणीय दाइ कुन्दनराज काफ्ले महामन्त्रीज्यू, अब नेविसङ्घ आदरणीय दाइ नवराज त्रिपाठीको नेतृत्वमा हामीले यो भारतीय दूतावास अगाडि प्रदर्शन गर्न जाँदाखेरि प्रहरीले यति निर्ममतापूर्वक हामीले लाठी प्रहार गर्यो कि त्यो घटना अहिलेसम्म पनि मलाई डर लाग्छ कि हामी के प्रहरी, नेपाल प्रहरी भनेको देशको नागरिक होइन, उनीहरू पहिलेबाट देशका नागरिक जनता हुन्, त्यसपछि मात्रै उनीहरू प्रहरी हुन्। यो कुरा बुझ्न हेक्का राख्नु सबैले, उहाँहरूले हेक्का राख्नु जरुरी छ। उहाँहरूलाई लाठी प्रहार गर्ने हामी को हौँ र? जबकि हामीले भारतको विरुद्धमा भारतीय दूतावास अगाडि प्रदर्शन गर्न जाँदाखेरि, डेमोन्स्ट्रेसन गर्न जाँदाखेरि लाठी प्रहार गर्ने हामीमाथि। र अर्को कुरा, नेपाल प्रहरी अहिले नेकपा प्रहरी बन्दै गइरहेको छ र यदि प्रहरीको यो हस्तक्षेप नरोकिने हो भने हामी यो नेकपा प्रहरी विरुद्ध नै आन्दोलन गर्न तयार छौँ। चेतावनी दिन चाहन्छु म यो कुरा।
अब तपाईँहरूले सीमा विवादको विषयलाई लिएर अथवा सीमा अतिक्रमणको विषयलाई लिएर दूतावास अगाडि प्रदर्शन गर्न जानुभयो, नेपाल प्रहरीले लाठीचार्ज गर्यो र तपाईँहरू फर्केर आउनुभयो, प्रहरीको विरोध गरिदिनु भयो।
हजुर,
त्यसले देखायो चाहिँ के? न त हाम्रो अतिक्रमित भूभाग फिर्ता आयो, न यहाँहरूले सशक्त आन्दोलन नै गर्नुभयो। यो सशक्त आन्दोलन गर्ने दायित्व चाहिँ कसको?
यो त अब अहिले त अब सरकारको हो होइन। कस्तो हुन्छ भने हाम्रो घरमा पनि कस्तो हुन्छ भने छोराछोरीलाई पढाउने बढाउने जिम्मा अभिभावकको हुन्छ। जब अभिभावकले आफ्नो दायित्व भुल्छ नि तब घरमा जेठो छोरो, अब ऊ भएन माइलो छोरो, कान्छो छोरो को हुन्छ, त्यो रेस्पोन्सिबिलिटी आफैले भोग्दै जाने हो। अब अहिले सरकार छ, प्रधानमन्त्री छन्, उनी साई साई र छुइछुइ गरेर साइरन बजाएर काठमाडौँका सडक पुरा जाम गरेर घुम्छन् काठमाडौँ वरिपरि। हामीतिर करबाट ती अखुत सम्पत्ति कमाएर चाहिँ भ्रष्टाचार गरेर नेताहरू बसेका छन्। खाडीबाट बाकसमा लास भेटेर बाकसमा लास आएर पनि हामीले उनीहरूको चाहिँ छानो हालेका छौँ, पजेर चढेर हिँडे दिएका छौँ, महँगा महँगा रक्सी पिएर हिँडेका छन् उनीहरू। यति कुरा राष्ट्रको बारेमा बोल्नु पर्दैन? हामीले के भनेका छौँ र? हामी काङ्ग्रेस पार्टीलाई चाहिँ सम्पूर्ण कार्यकर्तालाई जागिर दिए, गुन्डा हामीले संरक्षण गर भनेका छौँ र देशको लागि बोलिदिए भनेका छौँ। अब यो संवाद जति गर उति लम्बिन्छ, तर तथ्य कुरो देखेको कुरो के हो भने उनीहरूको पनि बोलेका छैनन्। केपी शर्मा ओलीले कहीँ बोलेको देख्नु भएको छ तपाईँले? प्रचण्डले कहीँ बोलेको देख्नु भएको छ? अरू कुरो तपाईँ सुन्नुहोस्, प्रचण्ड यदि बहुदलमा आउनु रहेछ त, यदि यही बहुदलमा आउनु रहेछ भने यत्र मान्छे किन मारेको? 17,000 मान्छे लासको खोला, लासको खुनको खोला किन बगाएको प्रचण्डले? यदि बहुदलमा आउनु थियो भने, यदि यही सिस्टममा आउने फर्किनु थियो भने नियथा मान्छे किन मारेको गाउँ गाउँ पसेर? त्यो अनपढ अशिक्षित मान्छेहरूलाई कि किन मारेको? त्यो युवाहरूलाई खाडी जान जान
उनले जनयुद्ध गरेर प्रचण्डको नेतृत्वमा भएको जनयुद्धले देशमा गणतन्त्र ल्यायो, सङ्घीयता आयो, धर्मनिरपेक्षताको स्थापना भयो, नयाँ संविधान पाइयो।
सुन्नुहोस् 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 सुन्नुहोस्, सङ्घीयता, धर्मनिरपेक्षता भन्ने कुराहरू सहमति गरेको भए पनि एउटा नतिजा आउँथ्यो यो कुरा। यो कुरा उनीहरू जङ्गल पसेर मात्रै गणतन्त्र आएको होइन, सडकमा आन्दोलन गरेर गणतन्त्र आएको। काङ्ग्रेस साँच्ची छ त्यो कुरामा। कृष्ण दाइले, कृष्ण सिटौला दाइले, आदरणीय दाइले चाहिँ माओवादीलाई वार्तामा ल्याएको हो, यो कुरा इतिहास साँच्चै छ। यत्र मान्छे मारेर चाहिँ प्रचण्डले के पायो त? आखिर यही सिस्टम आउनु थियो भने एउटा कुरा सुन्नुहोस्, त मुक्ति अधिकारी लास्ट देख्नु भएको छ? मुक्ति अधिकारी लास्ट देख्नु भएको छ? लाज लाग्दैन अलिकति बोल्नलाई? ए शरम लाग्दैन अलिकति बोल्नलाई? त्यस्तो हुने गरी मान्छेलाई व्यक्ति हत्या गरेर चाहिँ अहिले फेरि यही सिस्टममा आएर चाहिँ फलाना गर्छु, ढिस्का गर्छु, यो गरेर भाषण गरेर फेरि मान्छे ढाँट्ने। अब बन्दुकको नालबाट सत्ता कब्जा गर्न सकिन्छ कि भन्ने माओवादीको एउटा चाहिँ यो हुन्छ नि दिवा सपना थियो, त्यो सम्भव भएन। र अब अहिले नेकपा एमाले, तत्कालीन नेकपा एमालेसँग एकता गरेको छ। तपाईँ हेरेर जानुहोस्, एमाले छेदविच्छेद हुन्छ। अब तपाईँ हेरेर जानुहोस्,
अब एकातिर सरकारले जुन हिसाबले काम गर्नु पर्थ्यो त्यसरी काम गर्न नसकिराखेको यहाँहरूले आक्षेप लाउनुहुन्छ। अब प्रमुख प्रतिपक्षी दल भनेको अपकमिङ सरकार पनि भनिन्छ लोकतन्त्रमा। अब अपकमिङ सरकारको पनि त गतिलो व्यवहार त देखिँदैन। यहाँहरूको उपस्थिति जुन इस्युमा जनताले चाहिराखेका हुन्छन् यहाँहरूलाई, अथवा यहाँ चाहिँ बोलिदिए हुन्थ्यो हाम्रो पक्षमा कसैले भनेर खोजिरहेका हुन्छन्, यहाँ तपाईँहरू बोल्न सक्नुहुन्न। त्यसो हो भने अब विकल्प चाहिँ के त?
हामी बोलिराखेका छौँ। स्वाभाविक रूपले अब पार्टीभित्रका अन्तरसङ्घर्षहरू, अन्तर्विरोधहरू छन्, यसलाई म पनि स्वीकार्छु। किनभने मैले अघि पनि भने यो कुनै दुई चारजना मान्छे मान्छे मारेर एक दुईवटा बन्दुक बम पड्काएर आएको पार्टी होइन। काङ्ग्रेस पार्टी भनेको हलो जोतेर, जनै चुट्टाएर, धोती फाटेर आएको पार्टी हो। यो कुरा हेक्का राखेको हुन्छ र चाहिँ गरिबीले इतिहास हामीसँग छ। र अर्को कुरो के छ भने सँगसँगै के जोडौँ भने इतिहासले मात्रै चल्दैन, अब वर्तमानलाई पनि क्रिएटिभ खालको कामहरू चाहिन्छ। हामीसँग अस्ति स्थानीय चुनावमा, अस्तिको चुनावमा हामीसँग करिबन 28 देखि 30 लाख मत आए। उनीहरूले पार्टी एकता गरे, वामपन्थी एकता गरे। अब हामीले अब सरकारमा जानलाई करिबन 40-45 लाख मत चाहिन्छ। अब 15 लाख मत हामीले कसरी जोड्ने त? एउटा 15 वर्ष पुगेको बालकलाई लेफ्टिस्ट राइटिस्ट बिचको डिफ्रेन्स के हो भन्ने कुरा छुट्याउन उसलाई चाहिँ चेतना हुनु पर्यो र उसको दिमागमा लेफ्टिस्ट र राइटिस्ट बिचको फरक के छ र फाइदा बेफाइदा के छ भन्ने कुरा उसको दिमागले सोच्न सक्नु पर्यो, त्यो बुझ्न सक्नु पर्यो उसले। हो, हामी त्यही अभियानमा छौँ, नेप्लिसङ्घ त्यही अभियानमा छ, हामी त्यसैका लागि लागि परिरहेका छौँ। यसमा मैले पार्टी सभापति शेरबहादुर देउवा कसैलाई अथवा अरू अन्य शीर्ष दाईहरूलाई मैले यो अब्जस दिनुभन्दा पनि त्यो जिम्मा मेरो हो, हाम्रो हो। हामी विद्यार्थी नेता, त्यो जिम्मा हामी हो, त्यो जिम्मा हामी लिन्छौँ। र अर्को कुरो, विधान त नेप्लिसङ्घ ल्याउनु पर्यो। प्रगतिशील मुद्दा हामी बोकेर हिँड्छौँ र हिजो पनि हामीले हिँडिराखेका छौँ। हामीले चाहिँ काठमाडौँ सडकमा धुलो धुवा हुँदाखेरि मास्क मुभमेन्ट अभियान चलाएका पनि हौँ। तपाईँ अभियानको अभियानकर्ता एउटा म पनि हो र अरू थुप्रै हामीले चाहिँ सरकारले गर्दा गलत क्रियाकलापमा हामी अघि सँगसँगै हामी अगाडि बढिरहेका छौँ। पुलिसको लाठीलाई हामीले कुनै परवाह नगरिकन हामी अगाडि बढिरहेका छौँ। र यस्ता कुराहरूमा म फेरि अर्को कुरा भन्छु, अबको सरकार अबको 5 वर्षको यो सरकार पछाडि यदि हामीलाई नेप्लिसङ्घ र चाहिँ विधान त तरुण दल जिम्मा दियो भने हामी काङ्ग्रेसलाई सरकारमा पुर्याइदिन्छौँ, त्यो जिम्मा हामी लिन्छौँ। तर विधिवत हुनु पर्यो। 50 वर्ष कटेका मान्छेलाई नेतृत्वमा ल्याउनु भएन, विद्यार्थी सङ्घको नेतृत्वमा ल्याउनु भएन, कुरा प्रष्ट छ। मैले कुनै गुट उपगुटमा लागेर भनेको होइन, देखेको कुरा भनेको, मैले भोगेको कुरा भनेको।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। खास गरेर मैले एउटा अन्तिम प्रश्न राखेँ यहाँलाई। अब यहाँहरूले भन्नुभए बमोजिम नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ भनौँ अथवा तरुण दल भनौँ अथवा अन्य पनि, यहाँहरूको हिसाबको नेतृत्व आउने सम्भावना निकै न्यून देखिन्छ। नेविसङ्घकै कुरा गर्दा अब 32 तलको नेतृत्व आउने सम्भावना लगभग शून्य छ आजको समयमा भन्ने आम निष्कर्ष हो सबैको, सायद त्यही तयारी पनि होला। अब पार्टीभित्रको अथवा सङ्गठनभित्रको विवादलाई न्यूनीकरण गर्दै यहाँहरू एकीकृत भएर जनताले खोजे जस्तो नेवी सङ्घ अथवा जनताले खोजे जस्तो काङ्ग्रेस कहिले बनाउँछ?
जनताले खोजे जस्तो नेवी सङ्घ, जनताले खोजे जस्तो काङ्ग्रेस, सबै जिम्मा म एक्लै लिन सक्दिनँ, तर मेरो हिस्साले ओगट्ने जिम्मा मैले मेरो क्षमताले भ्याएसम्म गर्ने काम म गर्छु। मेरा आम साथीहरूलाई म चाहिँ उहाँहरूले मलाई प्रति देखाएको माया विश्वासमाथि म तुषारपात हुन दिन्न भन्ने बाचा गर्दछु। र यो 32 मुनिमाथि चाहिँ कुरा जे छ, यो 32 अब हामी त आशावादी मान्छे, आशा गरौँ 32 मुनि नै आउँछ। पार्टी सभाज्यूले आफ्नो विधान मिच्नुहुन्न, आफूले बनाएको विधान आफूले मिच्नुहुन्न भन्ने मलाई लागेको छ र यो आउँछ। र अर्को चुनावमा सबै कुराहरू विधानमा त जानेछ र अर्को चुनावमा नेपाली कङ्ग्रेसले सरकार नेतृत्व गर्दै त्यसले सुख समृद्धि हासिल गर्नेछ र विकासका नयाँ नयाँ मोडहरू पार गर्नेछ भन्ने म विश्वास गर्न चाहन्छु।
जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश?
हजुर, अब यो विवाद के छ कसो छ भन्ने कुरा त अब आइगयो। म मेचीदेखि महाकालीसम्मका सम्पूर्ण तमाम विद्यार्थी साथीहरूलाई नेविसङ्घमा आस्था राख्नुहुने नराख्नुहुने सम्पूर्ण साथीहरूलाई तपाईँहरू अलिकति पनि एक इन्च पनि हरेस नखानुहोस्। हामी छौँ, शरीरमा एक थोपा रगत भएसम्म हामी लड्नेछौँ, लडिराखेका छौँ। यो बोली मात्रै होइन, काम गरेर देखाउनेछौँ। हामीले काम गरिरहेका छौँ। तपाईँहरू हरेस खाने काम छैन। तपाईँहरू खट्नुहोस्, लड्नुहोस्, नेकपा पुलिससँग जुझ्नुहोस्, दमनकारी नीति लिएर आयो भने दमन विरुद्ध लड्नुहोस्। हस्, धन्यवाद।
आफ्नो समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।